नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सद्धाधनं शीलधनं हिरिओत्तप्पे धनं सुतधनं च चागो च पञ्ञा मे सत्तमे धनन्ति। सप्त आर्य धनको बारेमा आज धर्मोपदेश गर्न लागेको छु। यो ग्लोबल भिलेज विश्व गाउँको समयमा धर्मोपदेश सुन्नु भनेको त्यति गाह्रो छैन। पहिला पहिला भए पो धर्मोपदेश सुन्नको लागि हामीहरू बिहारमा भए पनि गुम्बामा भए पनि गएर धर्मोपदेश सुन्नु पर्दथ्यो। तर आजकल यो विश्व गाउँ भएको कारणले घरमा बसेर पनि, टिभीबाट भए पनि, इन्टरनेटबाट भए पनि नेपालको धर्मदेशना मात्र होइन कि यो संसारमा कुनै ठाउँको धर्मदेश सुन्ने मौका हामीलाई प्राप्त भएको छ। धर्मोपदेश सुन्दाखेरि हामीले धर्मोपदेश गर्नुभएको भन्ते गुरुमाप्रति, धर्मप्रति गौरव आस्था राखेर सुन्यो भने हामीले चाँडै बुझ्न सक्छ, एकचित्त भएर बुझ्न सक्छ। त्यसैले एकचित्त भएर बुझेपछि हामीले धारेत गर्नुपर्छ भन्ने मतलब सुनेको धर्मोपदेशलाई हामीले मनमा राख्न कोसिस गर्नुपर्छ। यदि भन्ते गुरुमाहरूले देशना गर्नुभएको धर्मोपदेश सबै मनमा राख्न नसके तापनि सारांश रूपमा हामीले मनमा राख्नुपर्छ, सम्झिनुपर्दछ। पहिला सुन्नुपर्छ, अनि मनमा राख्नुपर्छ, सम्झना गर्नुपर्छ। पछि चरात धम्मे त्यो सुन्ने अनुसार यदि हाम्रो दैनिक व्यवहारिकमा यदि ल्याउन सक्यो भने मात्र यो धर्म उपदेश सुन्नेको धेरै धेरै फाइदा हुन्छ। त्यसैले त्यो मात्र होइन कि भगवान बुद्धले यो धर्मोपदेश सुन्ने उपासका उपासिकाहरू तीन प्रकारको हुन्छ। एक प्रकारको कस्तो उपासक उपासिका भन्दाखेरि अवकुञ्ज पञ्ञ पुग्गलो। कुनै कुनै उपासक उपासिकाहरू बिहारमा धर्मोपदेश सुन्नको लागि आउँछ र जब धर्मोपदेश सुरु हुन्छ तब धर्मोपदेश नसुनिकन एकचित्त नगरिकन यताउता कुराकानी गरेर अरू अरू काममा लाग्छ। त्यो धर्मोपदेश सुनेको केही फाइदा हुँदैन, सम्झनु पनि सक्दैन। जसरी कि प्वाल भएको भाँडामा पानी राख्दाखेरि कहिले पनि नभरे जस्तै धर्मोपदेश सुन्न आउने उपासक उपासिकाहरू धर्मोपदेश नसुनिकन यताउता यदि काम गरिराख्यो भने चाहिँ अघि भने जस्तै केही याद पनि हुँदैन, केही ज्ञान पनि हुँदैन। अवकुञ्ज पञ्ञ पुग्गलो। अर्को उपासक उपासिका कस्तो भन्दाखेरि उच्छङ्ग पञ्ञ पुग्गलो। जुन उपासक उपासिका धर्मोपदेश सुन्नको लागि आउँछ, धर्महलमा बस्दाखेरि पनि एकचित्त भएर सुन्छ। जब बिहारको गेटबाट जान्छ त्यो बेला उहाँलाई के भन्ते गुरुमाले के उपदेश दिनुभएको छ भनेर केही याद हुँदैन। जसरी कि कुनै व्यक्ति चाहिँ कुनै चिज सामान राखेर काखमा राखेर बसेको टाइममा कसैले बोलाउँदाखेरि एकैचोटि उठेर जान्छ। त्यसरी जाँदाखेरि काखमा राखेको सामान चिज भुइँमा खसे जस्तै कोही कोही उपासिकाहरू धर्मोपदेश सुन्छ, जब बिहारको गेटबाट बाहिर जान्छ केही याद हुँदैन, जस सबै बिर्सेर जान्छ। त्यो अर्को प्रकारको उपासक। अर्को तेस्रो उपासक कस्तो हुन्छ भन्दाखेरि बिहारमा जानु अगाडि नै अधिष्ठान गरेर आउँछ कि म आज बिहार जाँदैछु, भन्ते गुरुमाले गर्नुभएको देशनालाई म राम्रोसँग सुनेर केही न केही नयाँ उपदेश सुनेर लिएर मनमा राखेर त्यो अनुसार चाहिँ मेरो जीवनमा चाहिँ व्यवहारिक रूपमा चाहिँ मेरो जीवन चाहिँ प्रगति गर्न कोसिस गर्छु भनेर अधिष्ठान लिएर बिहारमा आएर धर्मोपदेश सुन्दाखेरि एकचित्त गरेर सुन्छ, त्यसै गरी मनमा राख्छ अनि घरमा गए तापनि त्यो उपदेश अनुसार आफ्नो जीवन चाहिँ सुधार गर्न कोसिस गर्छ। यदि तपाईहरू पनि पहिलो र दोस्रो समूहमा पर्छ भने, त्यो दुईटामा पर्छ भने चाहिँ अहिले नै तपाईले चाहिँ तेस्रोमा चाहिँ राम्रोसँग पुथुपञ्ञ पुग्गलो समूहमा हुनको लागि कोसिस गर्यो भने हाम्रो जीवन चाहिँ धेरै नै राम्रो हुन्छ। अब मैले अघि न गाथा भनेको एउटा के भन्दाखेरि सप्त आर्य धनको बारेमा भन्न लागेको छु। यो सप्त आर्य धन भनेको के हो भन्दाखेरि सप्त भनेको 7वटा, आर्य भनेको अमूल्य, आर्य धन भनेको धन सम्पत्ति। यो धन सम्पत्ति हाम्रो जीवनमा भएको यो पैसा, गाडी, जग्गा, जमिन, घर, परिवार जस्तो धन सम्पत्ति होइन। यो धन सम्पत्ति कति अमूल्य छ भन्दाखेरि यो धन सम्पत्ति अहिले पनि काम लाग्ने, मर्दाखेरि पनि सँगै आउने धन सम्पत्ति हो। अघि भने जस्तै यो भौतिक धन सम्पत्ति चाहिँ कसैले चोर्ला भने हामीलाई डर लागिरहेको हुन्छ, कसैले लुट्न आउला भनेर डर भइरहेको हुन्छ, कसैले सरकारले लिन्ला भनेर डर भइरहेको हुन्छ, बाढी पहिरोले लैजान्छ भनेर डर लाग्छ। त यो आर्य सप्त धन भनेको न कसैले चोर्न सक्छ, न कसैले लिन सक्छ, न कसैले बाँडेर लिन सक्छ। यस्तो अमूल्य धन सम्पत्ति हो। यदि हामीले यो राम्रोसँग प्रगति गरेर लग्यो भने निर्वाणसम्म जान सक्ने यो सप्त आर्य धन सम्पत्ति हो। त्यसैले हामीले सप्त आर्य धन एक एक गरेर हामी व्याख्या गर्दै लैजान्छौँ। पहिला धन सम्पत्ति के हो भन्दाखेरि श्रद्धा धन। यो श्रद्धा भनेको चाहिँ चाहे बौद्धहरूलाई होस्, जुनै पनि व्यक्तिलाई चाहिँ यो एकदम महत्त्वपूर्ण धन हो। श्रद्धा भनेको एउटा आस्था विश्वास हो। यो आस्था विश्वास नभइकन हामीले केही गर्न सक्दैन। त्यसैले यो बुद्ध धर्ममा पनि यो श्रद्धा हामीलाई एकदम जरुरत छ। जसरी कि बुद्ध धम्म सङ्घप्रति आस्था हुनु। यो श्रद्धा पनि हामीलाई के भन्दाखेरि श्रद्धा मात्र भए पुग्दैन, श्रद्धा सँगैसँगै हामीलाई के चाहिन्छ भन्दाखेरि प्रज्ञा चाहिन्छ। त्यो श्रद्धा पनि दुई प्रकारको छन्। एउटा के भन्दाखेरि अमूलिक श्रद्धा र अचेल श्रद्धा, अचेल श्रद्धा भन्ने दुई प्रकार छन्। यो अमूलिक श्रद्धा भनेको अन्धविश्वास श्रद्धा हो। अहिले हामीले कोही कोही उपासक उपासिकाहरू बिहारमा आउँदाखेरि पनि मैनबत्ती धूप त बालेर कसै कसैले भगवान बुद्धको मूर्तिमाथि पनि बाल्ने गर्छ। त्यो एउटा श्रद्धा हो, तर यो श्रद्धा चाहिँ अमूलिक अन्धविश्वास श्रद्धा जस्तै हो। अर्को के भन्दाखेरि शील धनं। यो शील भनेको बुद्ध धर्मको एउटा जग हो। शील भनेको एउटा सदाचार, नियम, संवर हो।
शील यदि बुद्ध धर्ममा चाहिँ शीलको धेरै नै महत्त्वपूर्ण छ। जसरी टाउको बिना शरीरको अस्तित्व रहँदैन, त्यसै गरी यो बुद्ध धर्ममा शील बिना सत्ता रहँदैन। त्यसैले कारणले बुद्ध धर्म उपासक उपासिकाहरूले नित्य शील सधैँ पालन गर्नुपर्ने शील पञ्चशील हो। भन्ते गुरुमाले अलग्गै शील हुन्छ, त उपासक उपासिकाहरूले सधैँ पालन गर्नुपर्ने पञ्चशील। त कुनै कुनै बेलामा उपासक उपासिकाहरूले पुन्हि, अष्टमी, अमै त्यो विशेष दिनमा चाहिँ अष्टशील लिने पनि गर्दछ। यो शील यति महत्त्वपूर्ण छ कि अघि नै भने जस्तै शील बिना हामी चाहिँ यो बुद्ध धर्ममा कहिले पनि अगाडि बढ्न सक्दैन। यदि उपासक उपासिकाहरूले पञ्चशील मात्र राम्रोसँग पालन गर्यो भने आफ्नो जीवन धेरै नै राम्रोसँग बिताउन सक्दछ। यो परिवारमा होस्, व्यक्तिमा होस्, यो समाजमा होस्, गाउँमा होस्, यो देशमा होस्, यो संसारमा होस्, जुन ठाउँमा चाहिँ शील पालन हुँदैन त्यहाँ समस्या आइराख्छ। यो पञ्चशील भनेको के भन्दाखेरि मैले कुनै पनि प्राणीलाई हिंसा नगर्ने, दुःख नदिने भनेको। यो संसारमा जुनै पनि प्राणीलाई आफ्नो ज्यानको माया लाग्दछ। त्यसै कारणले सब्बे तसन्ति दण्डस्स सब्बे भायन्ति मच्चुनो अत्तानं उपमं कत्वा न हनेय न घातये। यो संसारमा सबै प्राणीहरू दण्डदेखि डराउँछ, यो मृत्युदेखि डराउँछ। त्यसै कारणले आफ्नोलाई उपमा लिएर, उदाहरण लिएर कुनै पनि प्राणीलाई हिंसा नगर्ने, हिंसा नगराउने। त्यसैले हामीले प्राणी हिंसा कहिले पनि गर्नु हुँदैन। त्यो सट्टा सबै प्राणीहरूलाई हामीले मैत्री पठाउनुपर्छ। अर्को दोस्रो शील के भन्दाखेरि अदिन्नादाना, कुनै पनि चिज आफ्नो नभएको चिज कसैको नसोधिकन नलिने, चोरी नगर्ने। त्यतिका कसैले मेहनत गरेर ल्याएको धन सम्पत्ति हामीले चोरेर लियो भने उहाँहरूको कति मन दुख्छ त। त्यसै कारणले हामीले कसैको सामान नसोधिकन चोरी नगर्ने। अर्को के भन्दाखेरि कामेषु मिथ्याचार, तेस्रो शील, यो धेरै नै महत्त्वपूर्ण शील हो। यो वैवाहिक जीवनमा मात्र होइन, सबैलाई धेरै महत्त्व। व्यभिचारमा नगर्ने, व्यभिचार नगर्ने भन्दाखेरि यदि बिहे भएको श्रीमानले आफ्नो श्रीमती बाहेक अरू कुनै पनि स्त्रीसँग सेक्सुअल मिसकन्डक्ट नगर्ने भनेको। यदि श्रीमतीले आफ्नो श्रीमान बाहेक अरू केटाहरूसँग होस्, पुरुषसँग परपुरुष सेवन नगर्ने भनेको। अर्को चौथो शील के भन्दाखेरि मुसावादा, झुटो कुरा नबोल्ने। यदि हामीले झुटो कुरा बोल्यो भने हाम्रो परिवारले मात्र होइन कि आफ्नो नातेदार साथीहरूले हामीलाई सम्मान गर्दैन, कहिले पनि हामीलाई रेस्पेक्ट गर्दैन। कुनै कुरा हामीले साँचो बोले तापनि साथीहरूलाई लाग्छ कि झुटो बोले जस्तै। त्यसैले सकेसम्म कहिले पनि झुटो बोल्नु हुँदैन। अर्को कुरा पाँचौँ शील के भन्दाखेरि सुरामेरय मज्जपमादट्ठाना, जाँड रक्सी लागु पदार्थ धेरै सेवन नगर्ने। यो लागु पदार्थ सेवन किन नगर्ने भन्दाखेरि यदि हामीले धेरै लागु पदार्थ सेवन गर्यो भने हाम्रो जीवन नर्क जस्तै हुन्छ। हामी बिरामी हुन्छ, जति बाँच्नुपर्ने हो त्योभन्दा कम बाँचिरहेको हुन्छ। त्यो मात्र होइन, हामीले त्यतिका मेहनत गरेर कमाएको धन सम्पत्ति विनाश भएर जान्छ अनि सधैँ घरमा झैझगडा भइराखेको हुन्छ। त्यसै कारणले हामीले जाँड रक्सी लागु पदार्थ धेरै सेवन गर्नु हुँदैन। यदि यो पाँचवटा शील मात्र राम्रोसँग पालन गर्नुभयो भने तपाईँको जीवन चाहिँ सफल हुन्छ। यो शील धेरै नै महत्त्वपूर्ण छ। अर्को तेस्रो धन के हो भन्दाखेरि हामीले लाज मान्नुपर्छ। नराम्रो हिरी ओत्तप्प भन्छ। हिरी भनेको कुनै नराम्रो काम गर्दाखेरि लाज मान्नुलाई नै हिरी भनिन्छ। यो हिरी भनेको धेरै महत्त्वपूर्ण एउटा धन हो। यदि हामीसँग लाज र भय भएन भने त्यो व्यक्तिले जुनसुकै पनि नराम्रो काम गर्न सक्दछ। त्यसैले यो लाज धर्म भनेको यो लोक धर्म हो, जसले कि लोकलाई पालन गरिरहेको हुन्छ। म यो हिरीको एउटा उदाहरण दिन्छु। एका देशमा एउटा राजा अलि दुखी भएर आफ्नो दरबारको झ्यालबाट हेरिरहेको थियो। त्यही बेला चाहिँ एकजना भिक्षु भन्ते चाहिँ भिक्षाटन गर्दै आउनुभयो। एकदम शान्त दान्त थियो। त्यो देखेर त्यो राजालाई उहाँप्रति धेरै श्रद्धा उत्पन्न भयो। श्रद्धा उत्पन्न भएको कारणले सेवकहरूलाई उहाँलाई बोलाउनको लागि, दरबार बोलाउनको लागि पठाउनु भयो। उहाँलाई दरबारमा ल्याएर एउटा आसनमा बसाउनु भयो अनि भोजन दान दिनुभयो। दान दिनुभएर दान दिइसकेपछि त्यो राजाले प्रार्थना गर्नुभयो कि भन्ते, यदि तपाईँलाई आपत्ति छैन भने म एउटा विहार बनाइदिन्छु, तपाईँ त्यही विहारमा बस्नु अनि बिहामा बसिराख्यो भने मैले पनि समय समयमा दान पनि दिन ल्याउँछु अनि धर्मोपदेश पनि सुन्न पाउँछु। त्यो जुजु राजाको निमन्त्रणलाई स्वीकार गरेपछि राजाले आफ्नो दरबारको नजिकै एउटा विहार बनाइदिनु भयो। त्यही विहार नजिकै एउटा माछा पोखरी पनि बनाइदिनु भयो। राजाले सधैँ झैँ आफू जसरी भोजन खाने हो, खाना खाने हो, त्यसै मिठो मिठो गरेर त्यो भिक्षुलाई पनि सधैँ सेवकबाट चाहिँ भोजन दान दिन लैजान्थ्यो। त्यो भिक्षुलाई केमा आसक्त भयो भन्दाखेरि त्यस्तो मिठो मिठो जसरी राजाले खाएको भोजन हो त्यसै नै माछा मासु खाएर उहाँ चाहिँ अलि होस नभएर माछा मासुप्रति चाहिँ आसक्त हुनुभयो। त्यही कारणले जब चाहिँ अमै होस् पुनीको दिनमा चाहिँ राजाले मासु बिना चाहिँ भोजन पठाउनु हुने भएको कारणले एक दिन अगाडि नै त्यो भिक्षु चाहिँ पोखरीमा गएर माछा मार्ने बानी बस्यो। एक दिन चाहिँ के भयो भन्दाखेरि सेवकहरू भोजन ल्याइरहेको थियो।
ल्याउँदाखेरि बिहारमा जाँदाखेरि आवासमा भिक्षु थिएन, यता हेऱ्यो थिएन, उता हेऱ्यो थिएन। अलि बिहारबाट उता जाँदाखेरि त्यो सेवकहरूले देख्यो कि त्यो भिक्षु माछा मारिरहेको। त्यो भिक्षुले त्यो सेवकहरू देख्न साथै लाज भएको भएर त्यो माछा मारेको सामान सबै एकतिर राखेर त्यो पर्खालबाट छिपी छिपी चाहिँ लुकी लुकी बिहारमा आउनुभयो। त्यो देख्न साथै सेवकहरूको मनमा श्रद्धा घट्यो। यस्तो माछा मार्ने भन्तेलाई पनि भोजन दान दिने हो र, बरु यस्तो भिक्षुलाई दान दिनुभन्दा दान नदिने ठिक हो भनेर सम्झेर त्यो भोजनसँगै दान नदिइकन सेवकहरूलाई दरबारमा फिर्ता ल्याउनु भयो। फिर्ता ल्याएको देखेर राजाले सोध्यो कि आज किन भोजन ल्याएको, बिहारमा भन्ते थिएन त? सोद्धाखेरि सेवकहरूले के भन्यो भन्दाखेरि, महाराज, हामी भोजन लिएर बिहारमा जाँदाखेरि भन्ते भिक्षु बिहारमा थिएन, हामी यताउता हेऱ्यो त थिएन, त उता हेर्न जाँदाखेरि भिक्षुले चाहिँ माछा मारे देखिरहेको कारणले हामीले उहाँप्रति श्रद्धा बिग्रेको कारणले भोजन दान नदिइकन हामी फिर्ता ल्यायौँ। त्यो राजा धेरै बुद्धिमान थियो। राजाले सोध्यो कि त्यो भिक्षुले माछा मारिरहेको तिमीहरूले आँखाले नै देखेको हो भन्दाखेरि हो महाराज भन्यो। अनि तिमीहरूले देख्नासाथ त्यो भिक्षुले के गर्यो भन्दाखेरि, महाराज, हामीहरू देख्न साथै लाज मानेर सबै माछा मार्ने त्यो सामानहरू एकातिर राखेर पर्खामा लुकी लुकी चाहिँ बिहारमा आउनुभयो। हो, त्यसो भए त्यो भिक्षुसँग अझै लाज छ, त्यो चाहिँ भिक्षु भावबाट पतित भएको छैन। त्यसैले फेरि यो भोजन लिएर त्यो भिक्षुलाई दान दिएर आऊ भनेर राजाले सेवकहरूलाई आज्ञा गर्नुभयो। त्यहाँ भिक्षुले पनि होसमा बस्यो, यदि मैले यस्तै नराम्रो काम गर्यो भने राजाको पनि श्रद्धा घट्दै जान्छ भनेर होसमा राखेर उहाँले दैनिक शील समाधि प्रज्ञा प्रगति गरेर जाति जरा दुःखबाट मुक्त हुने निर्वाण प्राप्त गर्नुभयो। अब भर्खरै देशना गर्नुभएको एउटा उदाहरण कथाबाट के सिक्न पाउँछ भन्दाखेरि, हामीहरूले कसैले भन्नासाथ कुनै कुरालाई हामीले विश्वास गर्नु हुँदैन। जसरी कि राजाले सोध्यो कि यो माछा मारेको तिमीहरूले आँखाले नै देखेको हो भन्नुभएको जस्तै कुनै कुराले कसले भन्दाखेरि आँखा चिम्लेर विश्वास गर्नु हुँदैन। हो होइन भनेर हामीले विचार गरे मात्र विश्वास गर्नुपर्दछ। त्यसैले हामीले नराम्रो काम गर्दाखेरि यो लाज भनेको हुनुपर्छ। यो सप्त आर्य धर्ममध्ये हामीले चाहिँ तीनवटा मात्र हामीले व्याख्या गर्यो। तीनवटा के भन्दाखेरि श्रद्धा, हामीसँग चाहिँ श्रद्धा एकदम जरुरत छ। श्रद्धा भएन भने हामीले के गर्न सक्दैन। त्यो श्रद्धा पनि श्रद्धा सँगसँगै प्रज्ञा पनि हुनु जरुरत छ। हामी कहिले पनि अन्धविश्वास श्रद्धामा लाग्नु हुँदैन। सधैँ हामीले राम्रो विश्वासमा आस्थामा लाग्नुपर्छ। त्यसै गरी शील, शील बिना मान्छेहरू पशु समान हुन्छ। त्यही कारणले आफ्नो जीवन सुधार पार्नको लागि, आफ्नो परिवार राम्रो हुनुको लागि, गाउँ राम्रो हुनुको लागि, यो देश यो संसार यदि सुखमय बनाउनु छ भने हामीले पञ्चशील एकदम राम्रोसँग पालन गर्नुपर्दछ। यदि तपाईंहरूले पञ्चशील मात्र राम्रोसँग पालन गर्नुभयो भने हाम्रो जीवन आफै राम्रो भएर जान्छ। मेरो जीवन राम्रो होस् भनेर हामी भगवान बुद्ध कहाँ गएर प्रार्थना गर्नु पर्दैन, कुनै देवता कहाँ गएर प्रार्थना गर्नु पर्दैन। तपाईंले यो पाँचवटा शील मात्र आफ्नो ज्यान जस्तै पालन गर्नु, तपाईंको जीवन सफल हुनेछ, त्यसमा कुनै पनि शङ्का छैन। अर्को कुरा के भन्दाखेरि लाज। यदि हामीसँग नराम्रो काम गर्नु अगाडि लाज भयो भने त्यो व्यक्तिले कुनै पनि नराम्रो काम गर्दैन। समाजदेखि लाज हुन्छ, आफ्नो साथीभाइसँग लाज यदि भयो भने चाहिँ त्यो व्यक्तिले कहिले पनि नराम्रो काम गर्दैन। त्यसैले हामीले यो तीनटा धन राम्रोसँग पालन गर्नुभयो भने तपाईंको जीवन चाहिँ धेरै नै सफल हुन्छ, राम्रो हुन्छ। तपाईं सबैलाई भवतु सब्ब मङ्गलं।